नमस्कार दर्शकवृन्द, म शुभराज बुमजन। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ एसबी अनलाइन युट्युब च्यानल। आदरणीय दर्शकवृन्द, हामी विभिन्न समयमा फरक फरक प्रसङ्ग र विषयवस्तुमा आधारित रहेर विभिन्न भिडियोहरू बनाउँदै आइरहेका छौँ। दर्शकवृन्द, हामी सूचना तथा मनोरञ्जनका सामग्रीहरू यहाँहरूसँग राख्दै आउने क्रममा आज भने तपाईँहरूमा समाचारलाई प्रस्तुत गर्ने प्रयत्न गरिरहेका छौँ। विशेषतः रातोपाटी अनलाइन.कममा लेखिएको समाचारको आधारमा यहाँहरूमाझ एउटा रातोपाटी अनलाइनबाट साबर गरेर एउटा समाचार राख्ने प्रयत्न गरिरहेका छौँ। हामीले विशेषतः राजनीतिक पेरिफेरीमा रहेर आज समाचार बनाउने प्रयत्न गरिरहेका छौँ। सत्तारूढ गठबन्धनभित्र खटपट, समाजवादी पार्टी दोधारमा र सरकार छाड्न उपेन्द्रलाई प्रधानमन्त्रीको सुझाव भन्ने शीर्षकमा समाचार रातोपाटी.कमले लेखिएको छ, जसको भित्री रूप यस्तो छ। सत्तारूढ गठबन्धनभित्र खटपट देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता साझेदार दल समाजवादी पार्टीलाई व्यवहार सुधार्न चेतावनी दिएपछि सत्तारूढ गठबन्धनभित्र खटपट सार्वजनिक भएको हो। प्रधानमन्त्री ओलीले समाजवादी पार्टीका अध्यक्ष समेत रहेका उपप्रधानमन्त्री एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवलाई सरकारमै रहेर सरकारको आलोचना गर्नु नैतिक हिसाबले उचित नहुने भन्दै आलोचना गर्ने हो भने सरकार छाड्न सुझाव दिएका हुन्। स्रोतका अनुसार सरकारमा रहेर आलोचना गर्ने प्रवृत्ति कायम राखेमा मन्त्री परिषद पुनर्गठनका क्रममा आफूले पनि सत्ता साझेदारीबारे पुनर्विचार गर्ने भन्दै प्रधानमन्त्री ओलीले यादवलाई सरकारबाट हटाउने सङ्केत दिएका हुन्। प्रधानमन्त्रीको यस्तो चेतावनीपछि समाजवादी पार्टी भने दोधारमा परेको छ। स्रोतका अनुसार उपप्रधानमन्त्री यादवले सरकारमै रहने वा सरकारबाट बाहिरिने भन्नेबारे तत्काल निर्णय लिन सकेका छैनन्। पार्टीभित्र छलफल गरेर आवश्यक निर्णय लिने उनको योजना रहेको निकट सहयोगीले जनाएका छन्। यस विषयमा कार्तिक 30 र 31 गते बस्ने पार्टीको केन्द्रीय समिति बैठकमा छलफल हुने जनाएको छ। सो बैठकमा राजपा नेपालसँगको एकताको विषयमा पनि छलफल हुने जनाएको छ। प्रदेश प्रमुखहरूलाई बर्खास्त गरिएकोमा समाजवादी पार्टीले पनि आपत्ति जनाएको थियो। सो पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले ट्विट गर्दै प्रदेशका गभर्नरको नियुक्ति बर्खास्ती दुवै वास्तविक सङ्घीयताको मर्म विपरीत र दलीय रबर स्ट्याम्पका प्रतीक रहेको टिप्पणी गरेका थिए। उनले भनेका थिए, वर्तमान सरकारको एकमनावादी, एकात्मक र निरङ्कुश चरित्रको पुनर्पुष्टि भएको छ। सबै सङ्घीयता पक्षधर लोकतान्त्रिक शक्ति गम्भीर बनौँ, जनयुद्ध मधेस जनजाति थारू दलित आन्दोलनकारी एक हौँ। प्रधानमन्त्री ओलीले सरकारमा कामको प्रचार गर्न यसअघि कार्यकर्ताहरूलाई बारम्बार निर्देशन दिँदै आएका छन्। उनले मन्त्रीहरूलाई समेत सरकारका कामको बचाउ गर्न तथा सरकार विरुद्ध छरिएका भ्रम चिर्न निर्देशन दिने गरेका छन्। सरकारमा सामेल भए पनि समाजवादी पार्टीले सरकारको काम कारवाहीको पूर्ण समर्थन गरेको छैन। संविधान दिवस मनाउने क्रममा पनि समाजवादी पार्टीको नेतृत्वमा रहेको प्रदेश 2 सरकारले अन्य प्रदेश सरकारको तुलनामा फितलो कार्यक्रम आयोजना गरेको थियो, जबकि सङ्घीय सरकारले संविधान दिवस धुमधामका साथ मनाउने निर्णय गरेको थियो। सम्बन्ध बिग्रिएको छैन भनेर फेरि सब टाइटल दिएर अर्को समाचार यहाँ तयार भएको छ। यही शीर्षकसँग सम्बन्धित समाचार रहेको छ। समाजवादी पार्टीका नेता डाक्टर शिवजी यादवले प्रधानमन्त्रीसँग आफ्नो पार्टीको सम्बन्ध नबिग्रिएको दावी गरेका छन्। अलग पार्टी भएपछि केही कुरामा फरक विचार देखिन्छ नै, रातो पार्टीसँग भने उनले बाहिर हल्ला भए जस्तो होइन। उनले संविधान संशोधन आफ्नो पार्टीको मुख्य शर्त रहेको प्रश्न पार्दै संविधान संशोधन गर्नकै लागि सरकारमा समाजवादी पार्टी सामेल भएको बताए। प्रधानमन्त्रीले संविधान संशोधन हुँदैन भनेर नभनेसम्म आफ्नो पार्टीले सरकारमा सहभागिता जनाउने उनको भनाइ थियो। संविधान संशोधन नहुने अवस्थामा हामी आफै सरकारमा रहँदैनौँ, उनले भने। प्रधानमन्त्री निकट स्रोतका अनुसार प्रधानमन्त्री ओली स्वास्थ्य मन्त्रालयको प्रगति विवरणप्रति सन्तुष्टि देखिएका छैनन्। स्वास्थ्य क्षेत्रका कर्मचारी समायोजन नटुङ्गिएको, नयाँ योजना बनाउन नसकेको र मन्त्रालय अन्तर्गतका निकाय राजनीतिकरण बढावा दिएकोमा प्रधानमन्त्री ओली स्वास्थ्य मन्त्री समेत रहेको उपप्रधानमन्त्री यादवसँग असन्तुष्ट बनेका हुन्। सरकार छाड्न राजपको दबाव, फेरि यहाँ सब टाइटल दिएर अर्को यहीसँग सम्बन्धित समाचार यहाँ तयार पारिएको छ। समाजवादी पार्टीलाई सरकार छाड्न राष्ट्रिय जनता पार्टी राजपा नेपालले पनि उत्तिकै दबाब दिइरहेका छन्। समाजवादी र राजपा बीच पार्टी एकताका लागि भइरहेको अनौपचारिक छलफलमा राजपाका तर्फबाट समाजवादी पार्टी सामु सरकार छाड्नुपर्ने शर्त राखिएको छ। राजपाको शर्तका सम्बन्धमा समाजवादी पार्टीभित्र विवाद बढ्दो छ। एउटा पक्षले सरकार छाड्ने राजपासँग पार्टी एकता गर्नुपर्ने धारणा राख्दै आएको छ भने अर्को पक्षले शर्त मानेर पार्टी एकताका लागि हतार गर्न नहुने अडान राख्दै आएको छ। फेरि अर्को सबटाइटलमा अर्को समाचार यही शीर्षकसँग सम्बन्धित सरकार समाचार रहेको छ। सरकार छाड्नु परे पार्टी एकतालाई महत्त्व दिने भनेर फेरि समाचार यहीँ तयार पारिएको छ। समाजवादी पार्टीले ओली नेतृत्वको सरकार छाड्नुपर्ने अवस्था आएमा राजपासँगको पार्टी एकतालाई महत्त्व दिने भएको छ। सङ्घीय सरकारप्रति असन्तुष्ट रहँदै राजपा नेपालले यसअघि नै सरकारप्रतिको समर्थन फिर्ता लिइसकेको छ। समाजवादी पार्टी सरकारमा रहेकै कारण उसँग पार्टी एकताका लागि अनौपचारिक छलफल गर्नुको अर्थ नरहेको राजपा नेपालका केही नेताहरू बताउँछन्। प्रदेश 2 मा पहिलो र दोस्रो राजनीतिक शक्तिका रूपमा स्थापित भएका यी दुई दलबीच एकता भएको अवस्थामा अन्य प्रदेशमा पनि प्रभावशाली उपस्थिति हुने दुवै दलभित्रका एकथरी नेताहरूको विश्लेषण छ। त्यसैले पनि उनीहरू पार्टी एकता प्रक्रियालाई अनौपचारिक रूपमा अघि बढाउँदै आएका छन्। समाजवादी पार्टीले सङ्घीय सरकार छाड्ने वा प्रधानमन्त्रीको चाहना बमोजिम सरकारलाई पूर्ण सहयोग र समर्थन जनाउँदै सत्ता साझेदारीकै भूमिकामा रहने भन्ने कार्तिकको अन्तिम साता बस्ने पदाधिकारी र केन्द्रीय समिति बैठकले टुङ्गो लगाउने समाजवादी पार्टी नेता शिवजी यादवले बताएका छन्। विशेषतः आदरणीय दर्शकवृन्द, सत्ता साझेदारीमा रहेको समाजवादी पार्टी नेपाल र नेकपा बीचको खटपटलाई लिएर आज हामीले यहाँहरूमाझ रातो पार्टी अनलाइनबाट समाचार साभार गरेर भिडियो मार्फत यहाँहरूमाझ हामीले प्रस्तुत गर्ने प्रयत्न गरेका छौँ। आदरणीय दर्शकवृन्द, विभिन्न समय र फरक परिस्थितिमा फरक प्रसङ्गलाई लिएर यहाँहरूमाझ हामी भिडियो तथा अडियो मार्फत यहाँहरूमाझ जोड्दै आइरहेका छौँ। दर्शकवृन्द, हामीले तयार पारेको समाचार यदि यहाँहरूलाई राम्रो लाग्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी आधी बाटो हिँडिसकेका छौँ। अब भने हामी केही समय अझै पनि हामीले युट्युबमा मेहनत गर्नुपर्ने देखिएको छ। सो कारणले गर्दाखेरि यहाँहरूको सब्सक्राइब, लाइक, कमेन्ट, सेयरको हामीलाई निकै नै खाँचो छ। अनुरोध गर्दै अहिलेलाई भने यहीँ बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।